जिजस, जय मसीह, गुड मर्निङ सम्पूर्ण प्यारो प्रभुको छोराछोरीहरूलाई अनि नमस्ते अरू अन्य जातिहरू जसले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई। यहाँनिर म आज आइजाया 7:14 मा बाइबल पढेर तपाईँहरूलाई केही भन्न चाहन्छु। यहाँ बाइबल आइजाया प्रफेटले यसरी लेखेको छ, प्रभु आउनुभन्दा 700 वर्ष अगाडि यसरी लेखेको कुरा थियो आइजाया 7:14मा, यसकारण प्रभुले आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। के रहेछ त? प्रभुले चाहिँ चिन्ह तिमीहरूलाई दिनुहुनेछ, तिमीहरूलाई भन्नाले तपाईँलाई, मलाई। अनि चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। मेरो प्रियहरू, इमानुएल भनेको गड is with us. हाम्रो परमेश्वर चाहिँ तपाईँसँग अनि मसँग। हेर्नुहोस्, हाम्रो परमेश्वर हिजो पनि भनेको छु तपाईँहरूलाई, अचम्मको प्रभु हुनुहुन्छ। प्रभुले तपाईँ र मलाई मेरो साथी, मेरो छोरा, मेरो नानी, मेरो होइन परिवार भनेर बोलाउनुहुन्छ। उहाँले त हामीलाई हे दास भनेर बोलाउनुहुन्न मेरो प्रियहरू। तपाईँ र मलाई कमारा अनि कमारी भनेर बोलाउनुहुन्थ्यो भने तपाईँ र मेरो अधिकार हुँदैन थियो कि बाबा र आमासँग कसरी कमाराले बोल्छ। त्यही कारण हाम्रो परमेश्वरले तपाईँ र मलाई चाहिँ के भन्नुभएको रहेछ? Emmanuel, God is with us. परमेश्वर चाहिँ तिमीहरूसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, तपाईँहरूसँग हुनुहुन्छ। यसकारण बुझिन्छ कि इमानुएल, हेर्नुहोस्, अचम्मको प्रभु हुनुहुन्छ। आज तपाईँहरू जतिसुकै दुःख कष्ट होइन मा जानुभएको होला, पर्नुभएको होला मेरो प्रियहरू, गर्दाखेरि तपाईँहरूको दुःख सुखमा परिणत हुन सक्छ प्रभु येशूको नाउँमा, किनभने बाइबलले भन्छ सबै कुरा चाहिँ सम्भव छ येशू क्रिस्टको नाउँमा। आमेन, हालेलुया। साँच्चै हाम्रो यो अहिले होइन जति पनि प्रभु जन्मेको महिना, एक्ज्याक्टली बाइबलमा प्रभु कहिले जन्मेको भनेर लेखेको छैन, तर होइन यो जति पनि हामीले मनाउँदै आएको छ क्रिसमस, यो चाहिँ क्याथोलिकहरूको यस क्याथोलोजी भन्ने विषयबाट आउँछ र पनि मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्, ठिकै छ। म यसको बारेमा निचोड कुनै कुरा ल्याउनु चाहन्न, किनभने तपाईँ र मैले प्रभुको लागि मर्छौँ, प्रभुको लागि जिउँछौँ। यो भन्नु खोजेको होइन, म क्याथोलिक हो भन्नु खोजेको होइन मेरो प्रियहरू। म बर्न एगेन, म नयाँ गरी जन्मेको व्यक्ति हो, I'm a new born again है, ब्रान्ड न्यू प्रभु येशूमा छु। तर हामीले यो महिना प्रभुको पर्व मान्दाखेरि मान्छेलाई परमेश्वरको एउटा के हो त जीवित वचन सुनाएर उहाँहरूको मुक्तिको लागि हामीले सुनाइन्छ मेरो प्रियहरू। तर तपाईँ र मैले रुखलाई पूजा गर्छौँ अनि शान्त भएर हिँड्छौँ अनि शान्तलाई ढोक्छौँ भने त्यो चाहिँ गलत हो मेरो प्रियहरू। तर जे गर्छौँ, खान्छौँ, पिउँछौँ, नाच्छौँ, जेसुकै गर्छौँ, हेर्नुहोस् प्रभुको महिमा गर्छौँ। अनि मलाई कस्तो लाग्छ भने म चाहिँ एउटा होइन अब क्रिसमस एउटा क्रिस्चियन घरमा जन्मेको होइन मेरो प्रियहरू। म जन्मेको थिएँ बुद्धिस्ट घरानामा, पछि आएर म मुस्लिम धर्ममा प्र्याक्टिस गर्नु थालेँ 7 वर्ष जति। अनि 7 वर्ष प्र्याक्टिस गर्दाखेरि वास्तवमा मलाई कुनै शान्तिहरू मिलेन। अनि बुद्ध धर्म अब 16-17 वर्ष पढेको मान्छे हो मेरो प्रियहरू। अब लामाकै घरमा जन्मियो, लामाकै वेदहरू पढेर होइन मूर्ति पूजा गरेर थाकेर म चाहिँ कताबाट चाहिँ एउटा शान्ति पाइन्छ, कसरी मुक्ति पाइन्छ, अनि नर्क जानुदेखि डर लागेर म चाहिँ भौतारिरहेको व्यक्ति थिएँ। मलाई कसले जोगाउँछ, मेरो यो आत्मालाई कसले जोगाउँछ भन्दाखेरि मैले काहीँ पनि आत्मा जोगाउने खालको होइन बाइबलको कुरा जस्तो चाहिँ भेटिनँ, कुनै पनि धर्मग्रन्थमा भेटिनँ। जब मैले बाइबल पढ्नु थाल्छु मैले के पाउँछु मेरो प्रियहरू? क्षमा होइन, शान्ति, दया, धैर्य, यस्तो कुराहरू पाउँछु मेरो प्रियहरू। प्रभुले नै भन्नुभएको छ कि क्षमा देऊ, क्षमा पाऊ, तिमीलाई अनन्त जीवन छ। यस्तो कुराहरू पढ्ने बित्तिकै मेरो आँखाहरू खोल्नु थाल्छ मेरो प्रियहरू, अनि म रुनु थाल्छु, अनि मेरो हृदयहरू काम्नु थाल्छ। हे प्रभु, मैले यस्तो खालको परमेश्वरलाई खोजेको, साँच्चै तपाईँ साँचो अनि सत्य हुनुहुन्छ भने आज मलाई छर्लङ्ग बनाउनुहोस् भनेर मैले भन्दाखेरि मेरो प्रियहरू साँच्चै त्यतिखेर मैले मेरो प्रभुलाई छर्लङ्ग देखेको छु अनि उहाँको वचन मैले पढ्न थालेको छु। जब मैले वचन पढ्न थालेँ, एक महिनापछि मैले सुसमाचार सुनाउन थालेँ मेरो प्रियहरू, किनभने कसैले पनि मलाई सुसमाचार 10 सालसम्म सुनाएको थियो अनि त्यसको खातिर मैले सुसमाचार सुनाउन थालेँ। अनि आज मैले 17 वर्ष सुसमाचार सुनाइसकेँ मेरो प्रियहरू। यसको खातिरले हो कि म जान्दछु, म बाठो छु भनेर होइन। बाइबलमा लेखेको छ, जाऊ संसारमा सुसमाचार सुनाऊ, होइन, यरूशलेममा मात्रै होइन, सामरीमा मात्रै होइन, जुदियामा मात्रै होइन, अटरमास हैन त संसारमा गएर चाहिँ प्रभु येशूको सुसमाचार सुनाऊ भनेर बाइबलमा लेखेको छ मेरो प्रियहरू। यदि तपाईँ र म प्रभुसँग लजाउँछौँ भने प्रभु पनि लजाउनुहुन्छ। फेरि पनि भन्छु मेरो प्रियहरू, तपाईँ र म लजाउँछौँ उहाँको वचनसँग अनि उहाँसँग पनि, उहाँ पनि एक दिन स्वर्गदूतको अगाडि तपाईँ र मसँग लजाउनु हुनेछ, उहाँको पिताको अगाडि लजाउनु हुनेछ मेरो प्रियहरू। यदि साँचो साँचो तपाईँ र म नयाँ गरी जन्मेको व्यक्ति हो भने, प्रभुको प्रेम तपाईँ र मेरो हृदयमा छ भने सुसमाचार तपाईँ र मैले सुनाउनु पर्छ मेरो प्रियहरू। त्यही भएर बाइबलले भन्छ तपाईँ र मैले सुसमाचार नसुनाए कसले सुनाउने? सुसमाचारक नभए कसले सुसमाचार सुन्ने मेरो प्रियहरू? गर्दाखेरि आज म तपाईँहरूलाई के भन्नु चाहन्छु, प्रभु येशूले धेरै प्रेम गर्नुहुन्छ मेरो प्रियहरू। तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् आज घरदेखि, घरको मान्छेलाई भन्नुहोस्। हेर्नुहोस्, म विश्वासमा आउँदा मेरो प्रियहरू सम्पूर्ण परिवारहरू चाहिँ बुद्धिस्टहरू थिए, कोही के थिए हिन्दूहरू थिए, कोही के थिए हेर्नुहोस्। अनि मैले विश्वास गर्नु भन्दाखेरि मेरो बाबाले भन्नुभयो, छोरा तिमी हामी भनेको बुद्धिस्ट घरानामा जन्मेको मान्छे हो, बाइबलले के भन्छ, साइन्सले के भन्छ, अनि बुद्ध धर्मले के भन्छ। मेरो आफ्नै बाबा धामी झाँक्री काम्ने लामा पढेको मेरो प्रियहरू त्यस्तो खालको व्यक्ति थिए। अनि मैले बाइबलको टुक्रा घुसुक्क उसको पकेटमा हाल्दाखेरि काम्नु छोडे मेरो प्रियहरू। त्यति साह्रो चाहिँ हाम्रो परमेश्वरको चाहिँ के छ त, जीवन साँची छ। अनि त्यसकारण मेरो परिवार अहिले सम्पूर्ण चाहिँ विश्वासमा आएको छ। इभन मेरो हजुरआमा 98 वर्ष पुगिसक्नुभयो। उहाँले 80 वर्षको उमेर हुँदाखेरि, 80 होइन 85 वर्षको उमेर हुँदाखेरि विश्वासमा आउनुभयो मेरो प्रियहरू। उहाँ कसरी विश्वासमा आउनुभयो भने राति सुतिरहनु भएको रहेछ, कसैले उहाँको खुट्टा घचघचाएछ। 3-4 बजे चाहिँ उहाँ उठेर माला जप्नुहुन्थ्यो, ओम लामला क्याप सुन्छु ओम मणि पेमे हो भनेर लमिनी मान्छे यसरी माला जप्ने मेरो प्रियहरू। त्यो दिन उहाँलाई प्रभुको एउटा पवित्र आत्माले चाहिँ खुट्टामा झकझकाएको रहेछ। अनि उहाँले आँखा यसरी खोल्दाखेरि त्यो जो झकझकाउने मान्छे हुनुहुन्थ्यो ज्योति जस्तो चम्केछ मेरो प्रियहरू। अनि उहाँले आँखाले हेर्नु पनि सक्नु भएनछ। अनि आज मलाई के भयो हे प्रभु भनेर भन्नुभएछ। फेरि होइन सुत्छु एकछिन भनेर सुत्नु खोज्नु भएछ। अनि होइन अब त मेरो होइन प्रे गर्ने टाइम हो, प्रार्थना गर्ने टाइम हो भनेर उठ्नु भएछ। फेरि त्यस्तै भएछ मेरो प्रियहरू। त्यतिखेर उहाँलाई यस्तो लागेछ कि ए यो त मेरो नातिको परमेश्वर पो रहेछ भन्नुभएछ। अनि उहाँ ग्रहण गर्नुभयो मेरो प्रियहरू। हाम्रो प्रभु चाहिँ अचम्मको प्रभु हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ, दोस्रो चान्स दिनुहुने प्रभु हुनुहुन्छ। आज तपाईँले गलत गर्नुभएको होला अनि प्रभुले मलाई क्षमा दिँदैन भन्नुभएको होला, तर म तपाईँहरूलाई के भन्नु चाहन्छु मेरो प्रियहरू, त प्रभुले तपाईँलाई सधैँ क्षमा दिनुहुन्छ, तर पाप गर्नु नचाहनुहोस्। यदि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ भने पापमा लटपट भएर नबस्नुहोस्। हो, म बुझ्छु हामीले सबैले पाप गरेको छ, म पनि पर्फेक्ट छैन, तपाईँ पनि पर्फेक्ट हुनुहुन्न मेरो प्रियहरू। तर तपाईँ र मैले भनिन्छ कि प्रभुलाई, प्रभु म यो पापबाट अलग हुनु सके कस्तो हुन्थ्यो होला, म यो पाप गर्नु चाहन्न, म त्यही गर्छु प्रभु, मलाई अलग बनाउनुहोस् भनेर प्रभुको शक्ति मागेर तपाईँ र म पापबाट अलग हुन सकिन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। अनि साँच्चै तपाईँ र म विश्वासी जीवन, क्रिस्चियन जीवन चाहिँ प्रभुले विजयी भन्दा पनि विजयी भएर हिँडेको चाहनुहुन्छ। तपाईँ र मैले एक अर्काको आरिस गरेर हिँडेको चाहनुहुन्न। तपाईँ र म चाहिँ प्रभुमा खुसी भएको हाम्रो परमेश्वरले चाहनुहुन्छ। तपाईँ र मैले सक्छौँ भने अर्कालाई प्रेम गरौँ। त्यति मात्रै होइन मेरो प्रियहरू, बाँडेर चुडेर खाउँ। मैले यो सिकेँ जब म बिमारी भएँ मेरो प्रियहरू, बिमारी हुँदाखेरि मेरो 5 पैसा थिएन अनि मलाई साथीभाइहरूले हेल्प गरे मेरो प्रियहरू, र मैले जाने कि आफूसँग छ भने अर्कालाई पनि बाँडेर खानु राम्रो हुन्छ मेरो प्रियहरू। किनभने तपाईँले जसरी दिनुहुन्छ प्रभुले तपाईँलाई त्यसरी नै ब्याकमा दिनुहुन्छ। तपाईँले जसरी हात अर्काको लागि फैलाउनुहुन्छ प्रभुले पनि तपाईँलाई हात फैलाउँछ। त्यही भएर बाइबलले भन्छ मेरो प्रियहरू, बाइबलको एउटा सानो टिप्स तपाईँहरूलाई म भन्नु चाहन्छु। तपाईँ र मेरोमा शक्ति होला पर्वतलाई हटाउने है, ए पर्वत येशूको नाममा हटेर जा भन्दाखेरि हटाउँछ होला। ए बिमारी मान्छे तिमी येशूको नाममा चङ्गै पाऊ भन्दा चङ्गै पाएको होला अहिले, तर त्यो मान्छेको हृदयमा प्रेम छैन, होइन, दया छैन भने बस्ने भाँडा जस्तो मात्रै हो भन्छ मेरो प्रियहरू। तपाईँ र म विश्वासी छौँ भने कहिले पनि क्षुद्र हुनुहुँदैन मेरो प्रियहरू, कहिले पनि घमण्डी हुनुहुँदैन। तपाईँ र म प्रभु येशू जस्तो हुनुपर्छ। त्यही भएर म प्रभुलाई भन्छु कि प्रभु मलाई पनि तपाईँ जस्तो बनाउनुहोस्। जसरी तपाईँले प्रेम गर्नुभयो, जसरी तपाईँले 77 टाइम 77 चाहिँ क्षमा देऊ भनेर भन्नुभएको छ, मलाई पनि त्यस्तो खालको हृदय दिनुहोस्, क्षमा दिनु सकेको हुँ, मैले मान्छेलाई प्रेम गर्न सकेको हुँ, यता चड्काउनेलाई यो यता थापिदिनु सकेको हुँ, यो ज्याकेट माग्नेलाई मैले मेरो प्रियहरू होइन यसरी ज्याकेट माग्छ भने ज्याकेट खोलेर दिएर चाहिँ यसरी ल ज्याकेट भनेर दिएर मेरो प्रियहरू उहाँहरूलाई म चप्पल पनि खोलेर दिन सकौँ अनि एक कोस जाउँ भन्दा दुई कोस जानु सकौँ मेरो प्रियहरू। त्यसलाई भन्छ विश्वासी, त्यसलाई भन्छ ईसाई, त्यसलाई भन्छ प्रभु येशूको चेला मेरो प्रियहरू। तर मुखले भन्ने कामले नगर्ने त्यसलाई विश्वासी भन्दैन। कामबाट नै हामीले छर्लङ्ग थाहा हुन्छ कि त्यसलाई भन्छ फ्रुट भन्छ मेरो प्रियहरू। तपाईँ र मैले प्रेम है, प्रेम गर्नु सिकौँ मेरो प्रियहरू। प्रेम बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ, किनभने प्रभु येशूको प्रेमले नै तपाईँ र मलाई आज्ञा पालन गर्नु सिकाउँछ। उहाँले तपाईँ र मलाई होइन ताडन दिएर त्यसरी सिकाउनु भएन कि उहाँले प्रेम गर्नुभयो, प्रेम गर्नुभयो, आफ्नो ज्यान चाहिँ कलवरीको क्रुसमा दिनुभयो अनि उहाँबाट जो रगत आउँछ मेरो प्रियहरू, त्यही रगतले धुन्छ हाम्रो जस्तो सुकै भएको सिन्दुरे रङको पाप अनि हिउँभन्दा सेतो हुन्छ मेरो प्रियहरू। त्यसकारण आज तपाईँहरूलाई म के भन्न चाहन्छु, मैले प्रचार गर्ने गस्पल चाहिँ अलिक फरक छ अरू पास्टरहरूको भन्दा मेरो प्रियहरू। म चाहिँ प्रेमको बारेमा, एउटा क्षमाको बारेमा अनि सुसमाचारको बारेमा प्रचार गर्छु मेरो प्रियहरू। म चाहिँ होइन आँखाको बदला आँखा, दाँतको बदला दाँत, होइन रगतको बदला रगत भन्ने कुराहरू चाहिँ मेरो बाइबलले मलाई सिकाउँदैन मेरो प्रियहरू। किनभने त्यही भएर तपाईँ र मैले प्रेम गर्नु सिक्नुपर्छ। म पनि एउटा क्षुद्र व्यक्ति हो मेरो प्रियहरू, झगडा गरेर हिँड्ने व्यक्ति हो। जब प्रभु येशूलाई पाउँछु त्यहाँदेखि मेरो दिल चाहिँ टुक्रेर आउँछ अनि प्रभु म कस्तो घमण्डी मान्छे रहेछु, म कस्तो एउटा होइन यस्तो व्यक्ति रहेछु कि प्रभु माया भनेको थाहै नहुने, अर्कालाई छेड्ने, अर्कालाई दुःख दिने त्यस्तो खालको हृदय थियो मेरो पहिला सानो हुँदा। अहिले मलाई यस्तो खालको हृदय छ मेरो प्रियहरू। मेरो गल्ती हो, सायद अर्काको गल्ती हो र ठिकै छ, यो मेरो गल्ती होस्, मलाई माफ दिनुहोस् भन्ने यस्तो खालको हृदय प्रभुले मलाई हालिदिनु भएको छ। अनि हजुरहरूलाई पनि म आज यही मेसेज कलवरीको क्रुसको होइन क्षमा, अनि तपाईँ र मैले अर्कालाई क्षमा दियौँ भने प्रभुले पनि क्षमा दिनुहुन्छ भन्ने म्यासेज चाहिँ तपाईँहरू र मेरो बिचमा म ल्याउन चाहेको छु। किनभने तपाईँ र मैले अरूलाई क्षमा दिएनौँ भने मेरो प्रियहरू, तपाईँ र मैले क्षमा पाउँदैनौँ। मत्तीको किताब तपाईँले 6:14 पढ्नुभयो भने के भनेको छ भने, जब तिमीहरूले अरूलाई क्षमा दिन्छौ अनि मात्रै तिमीहरूले क्षमा पाउँछौ भनेर लेखेको छ। तपाईँ र मैले हाम्रो शत्रुलाई क्षमा दिनुपर्छ मेरो प्रियहरू, शत्रुलाई प्रार्थना गरिदिनुपर्छ मेरो प्रियहरू। सजिलो छैन, तर प्रभु येशूको नाउँमा गर्न सकिन्छ। अनि आज म तपाईँहरूलाई सानो छोटो प्रार्थना गरिरहेको छु। हिजो एकजना बहिनीले भन्नुभएको थियो उहाँ बिमारी हुनुहुन्थ्यो अनि चङ्गाइ पाउनुभयो। किन म तपाईँहरूलाई प्रार्थना गर्दछु मेरो प्रियहरू, म आफै बिमारी भएको कारणले होइन, सानोतिनो बिमार त सधैँ नै हुन्छ मान्छेलाई, तर म आफै बिमारी भएको कारणले मलाई पावल भाइले प्रार्थना गरेर म निको भएको थिएँ, चङ्गाइ भएको थिएँ। हिजो तिमोथी भाइले पनि भनेको थियो कि दाइ तपाईँलाई म प्रार्थना गरिदिन्छु आज, जेसुकै बिमार भएको होस्, घाउ खटिरो भएको होस्, निको भएको होस् भन्दाखेरि मेरो जुन खुट्टामा घाउ थियो त्यो घाउ ओभाएर आएको छ मेरो प्रियहरू। अनि तपाईँहरूलाई पनि म प्रार्थना गरिदिन्छु, किनभने यहाँ बाइबलमा लेखेको छ यदि तिमीहरूले विश्वास गरेर प्रार्थना गर्यौ भने बिमारीले चङ्गाइ पाउँछ भनेर लेखेको छ। तिमीहरूलाई अधिकार दिएको छ कि भूत आत्मामाथि, तिमीहरूलाई अधिकार दिएको छ कि सर्पलाई टेकेर हिँड्छौ, विष खाए पनि केही हुँदैन भनेर बाइबल मर्कुस 16:17-18 लेखेको छ मेरो प्रियहरू। 16:16, 17, 18 के अरे 14:16, 17, 18 मर्कुसको किताब पढ्नु होला तपाईँले, मैले बिराइन भने 16 हुनुपर्छ त्यो लास्ट च्याप्टर हैन, यहाँ यही रहेछ, 16 रहेछ मेरो प्रियहरू। यहाँ यसरी लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहर्ने छैन। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, मेरो नाउँमा तिमीहरूले भूत धपाउनेछौ, तिमीहरूले नयाँ भाषा बोल्नेछौ, तिमीहरूले सर्पमाथि समात्नेछौ, कुनै विषले हानि गर्ने छैन, अनि तिमीले मेरो नाउँमा चाहिँ बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्यो भने निको हुनेछ। आमेन, हालेलुया। प्रभुको महिमा भएको होस्। आज म प्रभु येशूको नाममा चाहिँ प्रार्थना गरिदिन्छु। जति बिमारी हुनुहुन्छ त्यहाँ छुनुहोस्, अहिले जहाँ दुखेको छ, घाउ भएको होला, घाउ पनि चङ्गाइ भएको होस् प्रभु येशूको नाउँमा। हालेलुया। तपाईँले चङ्गाइ पाउनु भएको छ आज। म धामी झाँक्री होइन मेरो प्रियहरू, प्रभुको वचनले भनेको म विश्वास गरेको छु अनि तपाईँले पनि विश्वास गर्नुहोस्। मेरो शक्तिले होइन, प्रभु येशूको शक्तिले चाहिँ तपाईँ चङ्गाइ हुनुभएको छ। उहाँको कोर्राको शक्तिले तपाईँ चङ्गाइ भइसक्नु भएको छ। कलवरीको क्रुसमा उहाँ चढ्नुहुँदा जति कोर्रा खानुभयो, त्यसको कोर्राको दुखाइ, उहाँको दुखाइ अनि हाम्रो चाहिँ चङ्गाइ हो। प्रभु येशूको योगदानले तपाईँ येशूको नाउँमा चाहिँ चङ्गाइ हुनुभएको छ। अनि जति पनि पिर फिक्रीमा बस्नुभएको होला, होइन, ऋणहरू परेको होला, आज तपाईँलाई प्रभु येशूको नाउँमा शान्ति मिलेको होस्। प्रभुले भन्नुभयो म शान्तिको राजकुमार हुँ। साँच्चै शान्तिको राजकुमारले तपाईँलाई शान्ति दिनुभएको होस् अहिले येशूको नाउँमा। अनि तपाईँहरूमा केही क्वेसन छ भने मलाई क्वेसन गर्नुहुन्छ, सक्नुहुनेछ येशूको नाउँमा। आमेन, हालेलुया। धन्यवाद हेर्नुभएको लागि। अनि धन्यवाद तपाईँहरूले प्रभुको नाउँलाई महिमा गर्नुभएको छ। सम्पूर्ण कुराको लागि चाहिँ म के भन्नु चाहन्छु, धन्यवाद भन्नु चाहन्छु। अनि तपाईँहरूलाई फेरि पनि भन्छु मेरी क्रिसमस। जति पनि मान्नुहुन्न तपाईँहरूलाई पनि म फेरि भन्छु, प्रभु येशूले तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ। अनि फेरि म भन्दछु अन्य जाति भाइ बहिनीहरू, सर म्यामहरूलाई, अनि प्रभु येशूमा आउनुहोस्, ग्रहण गर्नुहोस्, अनि स्वर्गको राज्यको नागरिकता लिएर मात्रै यो पृथ्वीलाई छोड्नुहोस्। किनभने बाइबलले भन्छ जससँग चाहिँ प्रभु येशू छैन त्योसँग अनन्त जीवन छैन। त्यसको मतलब जो प्रभु येशूलाई विश्वास गर्दैन त्यो मान्छे चाहिँ आगो र गन्धकमा जानेछ मेरो प्रियहरू। त्यसको खातिर बाइबलले भन्छ आफू पनि बाँच अनि अरूलाई पनि बचाऊ। त्यो नर्क चाहिँ दन दन दन्किने आगो र गन्धक छ, कहिले पनि निप्दैन। इङ्ग्लिसमा भन्छ ओ के अरे वार्म not die. यस्तो खालको ठाउँ छ कि मेरो प्रियहरू चाहिँ the fire is never quench. Dear brother and sister, I do like to pray for you. Please repent your sin and believe the gospel. Salvation is at on your hand. साँच्चै तपाईँहरूले प्रभु येशूलाई पाएर मात्रै यो पृथ्वीबाट छुटकारा हुनुहोस्, मेरो यो बिन्ती छ। किनभने प्रभुले चाहनुहुन्छ एकजना पनि नष्ट नभएको। आज एकजना पापी मान्छे चाहिँ पश्चाताप गर्छ भने स्वर्ग रमाउने छ भनेर बाइबलमा भनेको छ। म स्वर्ग रमाएको देख्न चाहन्छु। अनि हामी विश्वासीहरू पनि एकजना पापी मान्छेले ग्रहण गर्छ र विश्वास गर्छ नि हामी पनि रमाउँछौँ प्रभु येशूको नाममा। आमेन। जय मसीह। हजुरहरूको भलो होस्, प्रभुको महिमा भएको होस्, विश्वासीहरूले विश्वास गर्नुभएको होस् भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। फेरि आउनेछु कुनै दिन तपाईँहरूको बिचमा। आमेन। जय मसीह। God bless you. Have a wonderful day.